안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज चाहिँ मैले तपाईहरुका लागि भर्खरै एचआरटीले परिमार्जित गरेको न्यू प्याटर्न क्वेसन लिएर उपस्थित भइसकेको छु। आजदेखि हामी क्वेसनहरूको साथसाथमा विभिन्न ग्रामेटिकली कुराहरू, नयाँ फिनखान क्वेसनहरू, अहुईहरू, महसुल थ्यानहरू प्र्याक्टिस गर्ने नै छौँ भने हप्तामा 2-3 हामी रिडिङ र लिसनिङ क्वेसनहरू पनि प्र्याक्टिस गर्ने नै छौँ। त्यसको लागि चाहिँ आज मैले तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण रिडिङ क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। यसको लागि तपाईले सुरुदेखि अन्तिमसम्म कति मिलाउनुहुन्छ आफैले आफैलाई कम्पेयर गर्नुहोला। मैले सल्युसन गर्नुभन्दा अगाडि तपाईले कमेन्ट मार्फत आफैले आफैलाई कम्पेयर गरेर अथवा तपाईको आफ्नो मनोबल बनाउने काम गर्नुहोला भन्दै ढिला नगरी आजको क्लास हामी सुरु गरौँ है। ल, मैले उत्तर भन्नुभन्दा सुरुमा तपाईले एन्सर दिइसक्नुपर्ने हुन्छ। 1 नम्बरको एन्सर गेस गर्नुहोस्। यहाँनिर चित्रहरू हेर्दै जानुहोस् है। छन्जा छौल इम्निदा इलेक्ट्रोनिक तराजु हो, सिक्के इम्निदा घडी हो, छप्सी छौल इम्निदा प्लेट तराजु हो, सुन खिगे इम्निदा हाते घडी हो भनिरहेछ। अब यहाँनिर घडी जस्तो देख्ने बित्तिकै खिगेमा चाहिँ लगाउनु भयो, सिगेमा लगाउनु भएन हैन। यहाँनिर घडीको माथि यहाँ त तराजु जस्तो छ, यहाँ माथि हेर्नुहोस् त छप्सी जस्तो छ भनेपछि छन्जा छौल भन्न मिलेन, सिके भन्न मिलेन। यसको एन्सर 3 नम्बर छप्सी छौल इम्निदा सोन खिगे भन्न पनि मिलेन। ल, यहाँनिर अर्को कुरा के बुझ्नु पर्यो, घडी आइहाल्यो होइन। यहाँनिर सिगे रोल के हुन्छ भन्ने कुरा कन्फ्युज नहुनु होला। सिगे रोल छादा भनेको के गर्नु, घडी लगाउनु, घडी लगाउनु भयो। सिगे रोल छादा। 2 नम्बर। ल, यहाँनिर एन्गोरुल फारुगो सुम्निदा मलम दलिरहेको छ, सोदोकुल हागो सुम्निदा ड्रेसिङ गरिरहेको छ, यागुल मक्को सुम्निदा औषधि खाइरहेको छ, फासुरुल फुसीको सुम्निदा टेप टाँसिरहेको छ। अब एन्गोरुल फारुगो सुम्निदा भनेको यहाँनिर हेर्नुहोस् त, एन्गोरुल फारुगो सुम्निदा, यसको एन्सर 1 नम्बर भयो। सोदोकुल हागो सुम्निदा ड्रेसिङ गरिरहेको छैन, यागुल मक्को सुम्निदा भन्न मिलेन, फासुरुल फुसीको सुम्निदा भन्न पनि मिलेन। अब एन्गोरुल फारुदा भनेको मलम दल्नु, अर्को फारुदा भनेको के हो, मिल्नु पनि हुन्छ। फारुदा माता भनेको पनि मिल्नु, ओल फारुदा भनेको पनि मिल्नु, ओल्था भनेको पनि मिल्नु। यो कहिलेकाहीँ क्वेसनहरू सोद्धाखेरि परेको हुन्छ, मिल्नु भयो। अब फारुदा भनेको मिल्नु मात्र नभए यसरी यहाँनिर माता भनेको मिल्नु मात्र नभए अर्को तपाईँको छुसारुल माता पनि भन्छ, छुसारुल माता। अर्को के भन्छ, छुसारुल नोथा भनेको के लगाउनु, इन्जेक्सन अथवा सुई लगाउनु, सुई लगाउनु भयो। ल, 3 नम्बरमा चित्रहरू हेर्नुहोस् त। चित्र चाहिँ यो प्यालेट हो होइन, सामानहरू राखेर सामानहरू ओसार पसार गर्नका लागि बनाएको प्यालेटलाई के भन्छ भन्ने कुरामा यहाँनिर रेत थु भनेको छ। अब प्यालेटको अथवा फालेथुको अगाडि, फारेथुको अगाडि ओरिजिनल हुन्छ कि डुप्लिकेट हुन्छ भन्ने कुरा ध्यान दिनु होला। यहाँनिर फा नै छ, यहाँनिर फा छ, यहाँनिर फा छ, यहाँनिर फा छ। फारेथु चाहिँ हुँदैन, दुईटै क्यान्सल गरिदिनुहोस्। अब डुप्लिकेट हुन्छ कि ओरिजिनल हुन्छ भन्ने कुरामा प्यालेटको अगाडि जहिले पनि ओरिजिनल अक्षर हुन्छ। यसको एन्सर 3 नम्बर भयो, फारेथु हुन्छ, फा डुप्लिकेट फारेथु भन्न चाहिँ मिलेन। 3 को एन्सर कति भयो, 3 नम्बर। ल, 4 नम्बर गेस गर्नुहोस्। 4 नम्बरमा ल थामजुङ मिचुलछिन फुगुनी मानुन मुन्जाङुल खुरुसिप्सियो भनेको छ। यहाँनिर फेक्तोल, फेक्तोल भनेको इटा, फेक्तोरुन थुगे सुम्निदा, फेक्तोरुन थुजाङ, यहाँनिर छारुमा अन्डरलाइन हो, यहाँनिर गेमा अन्डरलाइन हो है। ल हेर्नुहोस् त, फेक्तोरुन थुगे सुम्निदा, फेक्तोरुन थुजाङ सुम्निदा, एनफिरी थुगे सुम्निदा, एनफिरी थु छारु सुम्निदा। अन्डरलाइन गरेको कुन चाहिँ मिलिरहेको छ भन्ने कुरामा इँटाहरूको गणना गर्दा गेको प्रयोग गरिँदैन। फेक्तोरुन थु जाङ इसुम्निदा, इँटाहरूको गणना गर्दा के को प्रयोग गरिन्छ? जाङको प्रयोग गरिन्छ। यनफिरी थुगे सुम्निदा भन्न मिलेन, लामो चिजवस्तुहरूका गणना गर्दा जारुको प्रयोग गरिने हो। यहाँनिर एनफिरी थु छारु सुम्निदा भन्न मिलेन, अन्डरलाइन गरेको भाग आफैमा गलत छ। एनफिरी थु जारु इसुम्निदा भनिदिएको भए मिल्थ्यो, यहाँनिर छारु भन्यो, त्यसैले 4 पनि मिलेन। यसको एन्सर 2 नम्बर। 5 नम्बरमा जाउँ। ल गेस गर्दै गर्नुहोस्। ठाउँ नियमुल फोगो मान्नु गसुल खुरुसिप्सियो भनेको छ। हानगुक कम्प्युटर भनेको कोरियन कम्प्युटर रहेछ। यहाँनिर नम्बर दिएको छ सायुक सावै सामखुङ इल भनेर नम्बर दिएको छ। यो चाहिँ हानगुक कम्प्युटर भन्ने सौल सीको छोङनुगु र खुगीदोङ सायुक सामोइ इल अथवा इ इल भन्ने नम्बरको हानगुक फिल्डिङ ओछुङमा रहेछ, कोरियन बिल्डिङको 5 तलामा रहेछ हैन। अनि ख्वाजाङ चाहिँ इमिन सक भन्ने रहेछ, छनवा फोन नम्बर यहाँ दिइरहेको छ, इमेल पनि यहाँनिर दिइरहेको छ, अरू केही छैन, यति नै छ। भनेपछि अब हेरौँ, यी होइसानुन यो कम्पनी चाहिँ सौरे इन्नुङ सौलमा भएको हानगुक फिल्डिङ ओछुङे सुम्निदा। यी होइसा भन्नाले यो कम्प्युटर, कोरियाको कम्प्युटर भन्ने कम्पनी चाहिँ सौरे इन्नुन यो सौल सिटीमा भएको हानगुक फिल्डिङको ओछुङे सुम्निदा 5 तलामा छ भनेपछि यसको एन्सर कति नम्बर? 1 नम्बर नै भइहाल्यो। यी सारामुन यो मान्छे चाहिँ होइसाएस कम्पनीमा ख्वाजाङ भनेको म्यानेजरद्वारा चाहिँ सुङजिन हाल कम्निता पदोन्नति हुनेछ अथवा बढुवा हुनेछ भन्न मिलेन, किनभने सुङजिनको कुरै गरेको छैन। अनि हानगुक कम्प्युटर कोरियन कम्प्युटर चाहिँ छुङ्गो भनेको सेकेन्ड ह्यान्ड कम्प्युटरलाई साको फानु किन्ने र बेच्ने कम्पनी हो र त्यो कुनै उल्लेखै गरेको छैन, किन्ने बेच्ने सेकेन्ड ह्यान्ड कम्पनी हो कि होइन भन्ने कुरा। हानगुक कम्प्युटर भन्ने होइसा चाहिँ कम्पनी चाहिँ हो, तर सेकेन्ड ह्यान्ड फर्स्ट ह्यान्ड बेच्ने के कस्तो हो भन्ने उल्लेख गरेको छैन। यी सारा मान्छे यो मान्छेसँग छनवाना इमेल हो, फोन अथवा इमेलद्वारा एल्ला घाल्सु अफ सुम्निदा। यहाँनिर छनवा पनि दिएको छ, इमेल पनि दिएको छ भने सम्पर्क गर्न सकिँदैन भन्ने कुरा आफैमा गलत छ। यसको एन्सर कति भयो? 1 नम्बर। ल यहाँनिर दुईटै मिल, यहाँनिर मैले अप्सन चेन्ज गरिदिएँ, फा आग हाल्ते। ल दुईटै मिल्ने मिल्ने अप्सन राखेको छु। ल हेरौँ त, ओनुल आज छुल्को हाल साङफुमुन, आज पठाउनेवाला सामान चाहिँ मोदु छुनबी थोय इन्नुन गत खासुम्निदा, सबै तयारी भइरहेको जस्तो छ। आज पठाउनेवाला सामान सबै तयारी भइरहेको जस्तो छ। छेगो स्टक अलमाना थुइनुन्ची कति जति भयो हानबन एक पटक ख्वाया गेसुम्निदा हेर्नुपर्ने छ भन्छ। अब आज चाहिँ पठाउनेवाला सामान चाहिँ सबै तयारी भइरहेको जस्तो छ अरे, तयारी हुँदै गइरहेको जस्तो छ। छेगोरुल फाक आधा हुन्छ। अब छेगोरुल फाक अथवा छेगोरुल अलमाना थोइनुन्जी स्टक चाहिँ कति जति भयो भन्ने कुरा चाहिँ हानबन एकपटक छेगो आएपछि खिरो घादा हुँदैन। हानबन फाक हाल्थे एकपटक चेक जाँच गर्ने बेलामा हेर्नुपर्ने छ भन्ने ग्रामर आफैमा गलत छ। छाकसँगै भर्ने कुरा मिल्दैन। यहाँनिर के भयो? अलमाना थोइनुन्जी हानबन एकपटक फाखे फाया गेसुम्निदा, एकपटक फाखे भनेको चेक जाँच गरी फाया गेसुम्निदा हेर्नुपर्ने हुन्छ भन्छ। स्टक चाहिँ कति जति भयो, हान भन फा खे फाया गे सुन्निदा एकपटक चेक जाँच गरी हेर्नुपर्ने हुन्छ भनेपछि 2 नम्बर। 7 नम्बर, ओरेन मान बुथ भनेको लामो समयदेखि, छियाछरुल भनेको छियाछल, लामो समयपछिदेखि चाहिँ अथवा लामो समयदेखि चाहिँ छियाछरुल डडर छङमाल पारुको साँच्चै छिटो र फेल्ली हानियो सहज हुने रहेछ नि। फेल्ली हादा भनेको के हुनु? सहज हुनु। अनि आफूरोदो अबदेखि पनि छाजु प्राय इयोङ हेया गेसयो प्रयोग गर्नुपर्ने हुन्छ अथवा प्रयोग गर्नुपर्ने छ अरे। ओरेन मान बुथ लामो समयदेखि छियाछरुल छियाछलमा थानिका चढेको कारणले लामो समयदेखि चाहिँ लामो समयपछि अथवा लामो समयको समयदेखि चाहिँ छियाछरुल छियाछलमा थानिका चढेको कारणले लामो समयको समयमा चाहिँ त्यो छियाछलमा चढेको कारणले छङमाल पारुको साँच्चै छिटो र फेल्ली हाने यो सहज हुने रहेछ नि। लामो समयपछि चढेको कारणले चाहिँ साँच्चै छिटो र सहज हुने रहेछ नि। आफूरोदो अबदेखि छाजु यो यागेसयो अबदेखि पनि प्राय प्रयोग गर्नुपर्ने हुन्छ भनेपछि यो चढ्यो भने सहज हुने रहेछ भन्ने कुरा मिल्दैन, थाहा छ त मिल्ने कुरा भएन, सवारी साधनमा गो नै हो। चढ्यो भने भन्न मिलेन, थाच्चीमा चढेको भए तापनि भन्न मिलेन। यसको एन्सर 1 नै हुन्छ, थानिका चढेको कारणले भन्न मिल्यो। ल 8 नम्बर, मोक्चेरुल ह्वाकिने फोनिका भन्छ के। काठलाई चाहिँ चेक जाँच गरी हेरेको कारणले थुके भनेको मोटाइ, मोटाइ थाल्ला सुम्निँदा फरक भयो अरे, थारुदाबाट थाल्ला सुन्दा फरक भयो। खुरेस त्यसैले इगल्लो यो चिजद्वारा साइजुगा साइज चाहिँ आन माजुल कह्यो, साइज चाहिँ नमिल्ला अथवा मिल्ने छैन भन्छ। जस्तै एउटा यो काठ छ, यता हेरौँ त, यो काठ चाहिँ त्यसले यसो चेक जाँच गरी हेऱ्यो अनि यसको मोटाइ चाहिँ फरक रहेछ, उसले सोच्यो भन्दा मोटाइ चाहिँ फरक छ। त्यसैले त्यसले जो ल्याएको चिज छ नि त्यो चिजले चाहिँ छेदान हामी नाप्यो भने, कुराहरू बुझ्नुहोस् है, जो काठ चाहिँ चेक जाँच गरी हेरेको कारणले त्यो मोटाइ चाहिँ फरक भएछ, त्यसैले त्यो ल्याएको चिजले चाहिँ छेदान हामी नाप्यो भने साइजुका आन माजुल कयो, साइज मिल्ने चाहिँ छैन भन्नाले त्यो सुरुमा काठ हेरेछ, सामान पनि लिएर आएको, अनि काठ पनि हेरेपछि त्यो काठ चाहिँ सोच्यो भन्दा चाहिँ फरक भएछ। जो त्यसले काठ नाप्नका लागि ल्याएको चिज छ त्यो ल्याएको चिजले चाहिँ त्यो काठको मोटाइ भएको कारणले चाहिँ साइज नमिल्ला जस्तो छ अथवा मोटो अथवा त्यो चाहिँ के भन्छ त्यो चिजले चाहिँ छेदान हामी नाप्यो भने चाहिँ साइज नमिल्ला जस्तो छ भन्ने कुरामा यसको एन्सर चाहिँ 1 नम्बर नै हुन्छ। अब छेदान हानिका भनेको नाप्ने भएको कारणले चाहिँ साइज नमिल्ला जस्तो छ भन्न मिलेन, नापेर भन्न पनि मिलेन, छेदान हादनी नापेकोले भन्न पनि मिलेन। नापेकोले साइज नमिल्ला जस्तो छ, नापेको कारणले साइज नमिल्ला जस्तो छ, नापेर साइज नमिल्ला जस्तो छ भन्न मिल्यो र? यो फ्युचर त हो, ल नमिल्ने छ अथवा मिल्ने छैन भन्यो के हो? फ्युचरमै कुरा गरेको छ भनेपछि अगाडिको वाक्यमा त अनुमान गर्नु पर्यो। यदि त्यो ल्याएको चिजले चाहिँ नाप्यो भने चाहिँ साइज मिल्ने छैन अथवा नमिल्ला भन्न खोजेको हो कि। यसको एन्सर 1 नै हुन्छ है। यहाँनिर छेदा नादा, छेदा नादा अनि छेदा अनि छुक्चङ हादा भन्यो के गर्नु? नाप्नु। छुक्चङ हादा यो चाहिँ नाप्नु भयो। ल।
ल, चादाबाट चा स चर्को भएर, चाको पनि चर्को भएर, सिङ्गपको खल्लो भएर, अनुनिलो अथवा खल्लो भएर, सिङ्गवस भनेको पनि खल्लो भएर। चिगेरुल कुरिल्ते सुपलाई उमाल्ने बेलामा सोगुम साल्ट अथवा नुन छक्के नउन गत खासुम्निदा, थोरै राखेको जस्तो छ अरे। खुङमुरी भनेको नुन सुप चाहिँ सोगुम थ नखो नुन अझै राखेर थासी फेरि कुरेसुम्निदा उमाल्नेछु अथवा उमाले भनेपछि। अब त्यो सुप चाहिँ उमाल्ने बेलामा चाहिँ साल्ट चाहिँ अलिक कम राखे जस्तो छ अरे। अनि खुङमुरी भनेको सुप चाहिँ के भएर सिंगवस भनेको खल्लो भएर अनुनिलो भएर सोगुम साल चाहिँ थ नखो अझै राखेर थासी फेरि कुरेसुम्निदा उमाले भनेपछि यसको एन्सर सिङ्गपको नभएर के हुन्छ सिंगवस खल्लो भएर। यहाँनिर सोगुमुल थ नखो थासी कुरेसुम्निदा नुन अझै राखेर फेरि उमाल्ने, किन चाहिँ नुन अझै राखेर फेरि उमाल्नुको कारण चाहिँ के भएर खुकमुरी भनेको सुप चाहिँ के भएर सिंगवस भनेको खल्लो भएर भयो। 10 नम्बर। ल गेस गर्नुहोस्, सुरुमा अप्सनहरू हेरौँ। के फुदु कोरियन फुड चाहिँ हानगुक छन्तोङ उम्सिकमान खुवाम हाम्निदा। यो के फुडमा चाहिँ कोरियाका परम्परागत खाना मात्र समावेश हुन्छन् अरे। हानगुक छङ्बुनुन कोरियन सरकारले, छङ्बु भनेको सरकारले चाहिँ के फुदु भनेको कोरियन फुड, के फुदु कोरियन फुड चाहिँ कोरियन फुडको साप भनेको उद्योगलाई फाल्जन सिगिजी आनको सुविधा भनेको विकास गराइरहेको छैन अरे। के फुदुनुन हानगुके समान के कोरियन फुड चाहिँ कोरियामा मात्र सोबी थोइम्य भनेको उपभोग हुँदै हेउई यसनुन विदेशमा पनि इन्गिका अप्सुम्निदा, विदेशमा चाहिँ प्रख्यात छैन। खिम्ची, फुलखोगी, फिबिमफाप, थोङुन आदि के फुदु कोरियन फुडको थेपोजकिन प्रमुख उम्सिक खाना हो भन्छ। अब हेरौँ त के फुदुनुन के फुड चाहिँ सानबुन भनेको उद्योग, के फुडको व्यवसाय उद्योग चाहिँ हान्सिक कोरियन खानालाई सेगे जकुरो विश्वव्यापी रूपमा आल्लिनु चिनाउने छुङ्गेवान महत्त्वपूर्ण सानो विविधा उद्योग हो अरे। यो के फुड भन्ने के फुड चाहिँ के फुडको उद्योग चाहिँ हान्सिक भनेको कोरियन खानालाई सेगे जकुरो विश्वव्यापी रूपमा आल्लिनु चिनाउने छुङ्गेवान महत्त्वपूर्ण सानो विविधा खाना हो। खिम्ची, फुलखोगी, फिपिमफाप, तकबोकी, थुङ आदि हानगुक छन्थोङ उम्सिक पुनमा नानिरा कोरियाका परम्परागत खाना मात्र नभएर यहाँनिर हेर्नुहोस् त एक नम्बर के फुदुनुन हानगुक छन्थोङ उम्सिक मान खोवा माम्निदा कोरियन खाना मात्र समावेश भनेको छ, कोरियन परम्परागत खाना मात्र नभएर भन्ने कुरामा एक नम्बर सिधै क्यान्सल गरिदिनुहोस्। रामेन पनि छ, खिम, लेउ, इन्साम भनेको जडीबुटी, छेफुम भनेको सामान, प्रोडक्ट अथवा सामान, थुङ्दो आदि पनि इन्गिगा मान सुनिदा, इन्गी भनेको लोकप्रियता छ अरे। इन्गिगा मान्ता भनेको के हुनु? लोकप्रियता हुनु। इन्गिगा इत्ता युमिङ हादा, युमिङ हादा, इन्गिगा इत्ता युहेङ हादा भनेको पनि प्रख्यात हुनु। र थेजुङवा, थेजुङवा भनेको पनि लोकप्रियता अथवा प्रख्यात भन्छ। इन्गिगा इत्ता युमेङ हादा, युहेङ हादा, थेजुङवा भनेको लोकप्रियता अथवा प्रख्यात। इन्गिगा मानसुम्निदा थुखी विशेष गरी हाल्यु एल्फुङ भनेको कोरियन लहरको प्रभाव हाम्के सँगै के फुदु के फुड चाहिँ ग्लोबल सिजाङेस ग्लोबल बजारमा छमजम झन झन थ अझै खुन इङ ह्याङ न्यक भनेको ठुलो प्रभावको शक्तिलाई खाजीगे थोय सुम्निदा लिएको थियो अथवा लिने भएको छ। खाजीगे थोय सुम्निदा ओकेट्ने भएको छ अथवा लिने भएको थियो भन्छ। छङ्बुवा सरकारसँग खियबदुरुन कम्पनीहरूले चाहिँ थायाङान विभिन्न प्रकारका हानसिक छेफम भनेका कोरियन खानाका प्रोडक्ट अथवा सामानलाई खेबाल हागो विकास गराएर भनेको छ। यहाँनिर हेर्नुहोस् त, हानगुक छङ्गुनुङ खेफोदु सानबुल फाल्जन सिकिजी आनको सुन्दा विकास गराइरहेको छैन भन्ने कुरा चाहिँ मिलेन, किनभने खेबालाको विकास गराएर हेउई सुसुल भनेको विदेशको निर्यातमा पनि वाक्य हाम्य भनेको विस्तार हुँदै, वाग्दे हादा वाग्दे थोइदा वाग्दे हादा भनेको विस्तार हुँदै के फुदु सानब। अब कोरियामा मात्र होइन विदेशमा पनि निर्यातमा विस्तार हुँदै भनेपछि यहाँनिर हेर्नुहोस् त, के फुदुनुन हानकुके समान सोबी थोइम्य भन्छ। कोरियामा मात्र उपभोग भई हेउएस इन्किका सुन्दा विदेशमा चाहिँ प्रख्यात छैन भन्छ। हेउई सुसुरुल वाग्य थोइ हाम्य भनेको विदेशमा पनि विस्तार भई के फुदु कोरियन फुडको सानो उद्यम चाहिँ छङसाङ सिको सुम्निदा वृद्धि विकास भइरहेको छ। सङजाङ सिखिगो सुम्निदा, सङजाङ सिखिदा भनेको वृद्धि विकास गराइरहेको छ, विदेशमा पनि के फुडले चाहिँ एकदमै वृद्धि विकास गराइरहेको छ भन्ने कुरामा यो 3 नम्बर मिल्ने कुरा भएन। यसको एन्सर 4 नम्बर खिम्ची फुलगोकी फिबिम्फा थोङुन आदि के फुदु कोरियन फुड चाहिँ थेपो जकिन उम्सिक प्रमुख खाना हुन् भन्नेमा 4। सोबिदोइदा भन्छ उपभोग हुनु, सोबिदोइदा र सोमो थोइदा, सोमो थोइदा भनेको उपभोग हुनु, उपभोग हुनु होला। ल यहाँनिर छङ्बु भनेको सरकार, छङ्बु भनेको के रहेछ सरकार, अरू खासै विशेष त्यस्तो मिनिङहरू गाह्रो छैन। खुल्लोबल सिजाङ भनेको विश्वव्यापी बजार, विश्वव्यापी बजार। ल 11 नम्बरमा जाउँ। थाम खानवा ख्वानगेनुन गसुन मोसिमनिका सम्बन्ध भएको कुरा चाहिँ के हो भनेको छ। यहाँनिर हिउजी सेजे छोदे र फाङमुन भनेको छ। थोलजान्ची बच्चाको पहिलो जन्मदिनको पार्टी, खेरोन्सिक विवाह पार्टी, छाङनेक्सिक भनेको अन्त्येष्टि समारोह, छिपदुरी घर पैचोको पार्टी। हिउजी र सेजे आउने बित्तिकै के लगाउनु पर्यो? छिपदुरी भनेको घर पैचो पार्टी भयो। हिउजी सेजे छोदे र फाङमुन भनेपछि छिपदुरी भयो है। ल यहाँनिर सेछक हादा भनेको पखाल्नु धुनुलाई के भन्छ? सेछक हादा भन्छ। सेछक हादासँग मिल्ने कुरा चाहिँ के भयो? फान्गे हेर्नुहोस् त। ओन्दान भनेको काँचो कपडा अथवा कपडालाई हायाखे भनेको सेतो हुने गरी, सेतो हुने गरी, सेतो हुने गरी मान्दु रह्यो। यो सेचक हादा भनेको धुनो पखाल्नु हो। यो धुनो पखाल्नु भनेपछि सम्बन्धित कुरा कपडालाई सेतो हुने गरी बनाउने त होइन होला नि त, होइन? 1 नम्बर मिलेन। ओन्दान भनेको काँचो कपडा अथवा कपडालाई केकु धागे सफा हुने गरी सिसयो, किनभने यसको सिमिलर मिनिङ यही हो। कपडालाई सफा हुने गरी पखाल्छ भनेपछि 2 नम्बरसँग सम्बन्धित भयो। थाल्सु भनेको निचोड्नु, थाल्सु भनेको निचोड्नु, निचोड्नु। त्यो निचोड्नका लागि प्रयोग गरिने मेसिनलाई के भन्छ? थाल्सुगी भनेको निचोड्ने मेसिन। ल अनि थाल्सुगी कुन्नान भनेको निचोड्ने सकिएको ओन्दान कपडालाई माल्यो भनेको सुकाउँछु भन्ने कुरा मिलेन। ओन्दानै काँचो कपडाको सेकाल भनेको कलर चाहिँ फाको यो परिवर्तन गर्छु भन्न पनि मिलेन। सेचक हादासँग सम्बन्धित कुरा के भयो? ओन्दान भनेको काँचो कपडालाई केकु धागे सफा हुने गरी सिसयो पखाल्छु भन्नु पर्यो। ल 13 नम्बर ठाउँ खुरेपे थ्यान सर्मिङरो मानुन गसुल फुरुसिक मिल्ने कुरा छान्नुहोस् है, अलि माथिले। ल मिल्ने कुरा छान्नु पर्यो। यहाँनिर नाम्जा अलि कालो भाग छ, एजा अलि गोरो भाग छ होइन। यहाँनिर यल्दे, सुमुलदे, सरुन्दे, माउन्दे, सुइन्दे भनेर भनेको छ, नाम्जा एजा भनेर भनेको छ। हामीले यस्तो क्वेसनहरू खुरेफु सल्भ गर्दाखेरि सुरुमा अप्सन हेर्दै माथि हेर्दै सल्भ गर्न सजिलो हुन्छ। सुरुमा यल्दे 10 वर्ष, यहाँनिर एल्दे भनेको छ। नाम्ने भनेको महिला पुरुषले चाहिँ हिउदे फोन खेमुन भनेको हिउदे फोनबाट गेम फेङ्गुन सिगान औसत समय खाजाङ छक सुम्निदा सबैभन्दा कम छ। यो 10 वर्षको कुरा, 10 वर्षे पुरुष महिलाले चाहिँ मोबाइल फोनमा गेम खेल्ने औसत समय सबैभन्दा कम छ अरे। यो 10 डेमा यल्देमा जानुहोस् त सबैभन्दा कम छ र योभन्दा कम त सरुन्देमा छ, ए सरी सुइन्देमा छ नि त होइन, 50 वर्षका केटाकेटीमा छ भनेपछि एक नम्बर मिलेन। नामसङ भनेको केटा, नामसँगै फिय केटाको तुलनामा यससँगै भनेको केटीले हिउदे फोन खेम भनेको मोबाइल फोनमा गेम थमानी हामीदा अझ धेरै गर्छ अरे। केटाको तुलनामा केटीले मोबाइलमा गेम धेरै खेल्छ भन्छ। अब यहाँनिर हेर्नुहोस्, नाम्चा त यो कालो भाग, यो सबैभन्दा केटा चाहिँ धेरै छ, केटी चाहिँ धेरै छैन, यो पनि मिलेन। केटाभन्दा केटी धेरै होइन, केटीभन्दा केटा चाहिँ गेम धेरै खेल्ने हो। 3 नम्बरमा सुमुलदे नामसङ गुवा भनेको 20 वर्षे केटा र सरुन्दे एसङ भनेको 30 वर्षे केटीले हिउदे फोन खेम भनेको मोबाइल फोन गेम चाहिँ खाजाङ मान्ने हामीलाई भन्छ। अब 20 वर्षे केटामा जाउँ, यो 20 वर्षे कालो भाग हो। अनि सरुन्दे एसङ भनेको 30 वर्षे केटीमा जाउँ, यो 30 वर्षे केटीको यो भयो। हिउदे फोन खेम खाजाङ मान्ने हामीदा योभन्दा यो धेरै छ र छैन, यो पनि मिल्ने कुरा भएन। यसको एन्सर 4 नै होला। हेरौँ त, नामनेन महिला पुरुषले चाहिँ हिउदे फोन खेमुल भनेको मोबाइल फोनको गेम फेन्ग्युन सिगानुन भनेको औसत समय चाहिँ सरुन्दे इहु बुथ भनेको 30 वर्ष पछाडिदेखि छुर थुम्निँदा। यहाँनिर हेर्नुहोस् त, 30 देमा जाउँ, सरुन्देमा जाउँ, योभन्दा पछि लगातार अथवा के भयो, यो सरुन्दे इहु बुथ 30 वर्ष पछिदेखि छुर थुम्दा घटिरहेको छ अरे। यहाँ 30मा ठिक छ, योभन्दा पछिमा जाउँ, 40मा पनि यहाँ घटिरहेको छ अनि 50मा पनि घटिरहेको छ भनेपछि यसको एन्सर 4 नम्बर भयो। ल 14 नम्बर, 14 नम्बरमा जाउँ। यहाँनिर इबयो भन्छ, किदाबाट के हो बनाएको छ, छाक्यौँ हादाबाट छाक्यौँ यो, छादाबाट छायो, सिकेरो छादा हुन्छ, सेफ्टी सामान छाक्यौँ हादा हुन्छ। ल हेरौँ, ओनुल नालसिगा नमु छुवयो, आज मौसम ज्यादै चिसो छ अरे, खुरेछ त्यसैले तातो धान भनेको न्यानो।
मोजा हागो टोपी र खिन फोतु भनेको ठुलो लामो कोट र मोक्तो रिदो भनेको गलबन्दी पनि डडर भन्छ। के लगाउने अब? अब सबै मोजा, फोनखितु, मोक्दरी सबै युक्ता चाहिँ हुँदैन, छाग्यो हाता हुँदैन, छादा हुँदैन। अब यहाँनिर के बुझ्नु पर्यो भने किदा भनेको खुइ थप्के खुइ मागेको किदा पनि हुन्छ, तर यसलाई तपाईँको किदा भनेको र तपाईँको अर्को के भन्छ, पट्याउनुलाई के भन्छ, किदा खेदा भनेको पनि पट्याउनु, फोल्ड गर्नु पट्याउनु, छप्ता, यो सबै राख्ने के पट्याउनु भन्छ कि फोल्ड गर्नु अथवा पट्याउनु भन्न खोजेको कुरा बुझ्नुभयो होला। आज मौसम चाहिँ अथवा अनुनासिका नमुछ भयो, आज मौसम एकदमै चिसो छ, खुरेछ त्यसैले तातो धान भनेको न्यानो, मौसम चिसो भएपछि त्यो न्यानो टोपी भयो, अलि लामो कोट भयो, गलबन्दी चाहिँ के गर्छ होला, पट्याउँछ होला नि त, किनभने मौसम चिसो भइसक्यो। अब मौसम चिसो भएपछि यो सम्पूर्ण कुराहरू लगाउँछु भन्न त मिलेन, छाक्यो भाँदा सेफ्टी सामान मात्र हो, छाता यो सिके मात्र हो भनेपछि अब मौसम चिसो भइसकेपछि जो गर्मी चिजहरूलाई चाहिँ के गर्यो, फोल्ड गरिराखे अथवा पट्याएँ भन्ने कुराहरूमा चाहिँ किदाबाट के बनाउने, के बनाउने। ल 15 नम्बर गेस गर्नुहोस् त।
ग्वान भनेको पाइप हो नि त। नुसुगा भनेको लिक हुनु, चुहावट हुनुलाई के भन्छ? नुसु। नुसु भनेको चुहावट हुनु है, लिक हुनु अथवा चुहावट हुनुलाई के भन्छ? नुसु। नुसु पनि भन्छ। अर्को नुछुल, नुछुल पनि भयो। अर्को के भन्छ? सेदा। चुहावट हुनु अथवा लिक हुनु। साङ्सु दोगवान भनेको खानेपानी सप्लाई पाइपमा चाहिँ नुसुगा भनेको चुहावट डडर हामीदा डडर हुन्छ। साङ्सु दोगवाने भनेको खानेपानी सप्लाई पाइपमा चाहिँ खिउनेरी सेङ्गेस भन्छ, दरार अथवा चिरा। खिउनेरी सेङ्गिदा भनेको दरार अथवा चिरा उत्पन्न भएर मुरी सेनुन गत खात्तायो भन्छ के। मुरी सेदा भनेको पानी चुहावट हुनु, नुन गत खात्ता भनेको इरहेको जस्तो छ, पानी चुइरहेको अथवा चुहावट भइरहेको जस्तो छ भनेपछि चुहावट त भइरहेको जस्तो छ भन्ने प्रेजेन्टमा कुरा गरेको छ भने यहाँनिर के भन्नु पर्यो भने साङ्सु दोगवानी नुसुका पानी सप्लाई गर्ने पाइपमा चाहिँ चुहावट फाल्सेङ हेत्तागो हामीदा। नुसुगा फाल्सेङ हादा हुन्छ, नुसुगा माखेत्ता हुँदैन। जाम हुनु त गाडीहरूमा भयो, तर यसरी चुहावट जाम भयो भन्न मिलेन। नुसुगा फाल्सेङ हेत्ताको हामीदा, अत्ताको हादा यत्ताको हादा, त्यो चुहावट चाहिँ उत्पन्न भयो भनेर भन्नुभयो अरे खुरेस, अनि उत्पन्न भयो भनेर भन्नुभयो। अनि साङ्सु दोगवानी भनेको त्यो सप्लाई पाइपमा चाहिँ खिउनेरी सेङ्गेस भनेको दरार अथवा चिरा उत्पन्न परेर मुरी सेनुन गत खात्सुमिदा पानी चुहावट भइरहेको जस्तो छ भनेपछि माखेत्ताको भन्न मिलेन, माखिन्दाको, माखिँदा भनेको जाम हुने कुरा मिलेन, फाल्सेङ हान्दाको भन्न पनि मिलेन। उत्पन्न छ भनेर, उत्पन्न भयो भनेर भन्नुभयो, त्यसैले त पानी लिक भइरहेको जस्तो छ भन्न मिल्यो नि त होइन। उत्पन्न छ भनेर भन्नुभयो भन्नुभन्दा पनि उत्पन्न भयो भनेर भन्नुभयो, त्यसैले पानी चाहिँ चुहावट भइरहेको जस्तो छ भन्ने कुरा मिल्छ। नरनन्दाको आधा भनेको भनेर भन्नु व्यक्तिगत सूचना तथा जानकारी दिँदाखेरि प्रयोग गर्ने कुरा हो। 16 नम्बर, उरिनुन हामी चाहिँ फसुरुल बसलाई ओरे खिदारी सुम्मिदा लामो समयसम्म पर्ख्यौँ। खिदारिदा भनेको पर्खिनु, त्यो बसलाई चाहिँ एकदमै लामो समयसम्म पर्ख्यौँ। खुरान्ते तर फसुगा थोछा घादा मादा भन्छ। यो फसु भनेको बस, अनि थोछा घादा, थोछा घादा, अनि थोदार हादा, थोदार हादा, अनि थाथा भनेको पनि आइपुग्नु, अनि कहिलेकाहीँ इरुदा पनि प्रयोग गरिन्छ। इरुदा भनेको छिटो हुनु, आइपुग्नु भन्ने अर्थ पनि जनाउँछ के। इरुदा भनेको छिटो हुनु पनि हो, आइपुग्नु। अनि खुरन्ते तर फसुगा थोछा घाजा माजा बस आउने बित्तिकै यिनी पहिले चढे, फल्स आश्चर्य पहिले नै चढे, बस आउने बित्तिकै पहिले चढे भन्न त मिलेन। फाङ्गुङ भनेको भर्खरै, भर्खरै वानली पास्ट, वानली पास्ट हो। यो खुम्बाङ भनेको अन the spot, तत्कालै, तत्कालै। यो दुईटैमा पास्टमा पनि प्रयोग गरिन्छ, फ्युचरमा पनि प्रयोग गरिन्छ। पास्टमा कस्तो अवस्थामा प्रयोग गरिन्छ? फ्युचर आयो भने चाहिँ हामी आँखा चिम्लेर खुम्बाङ लगाउँछौँ। कुनै पनि काम सोचेको भन्दा एकदम अन the spot तत्कालै गरिन्छ भने त्यसमा चाहिँ पास्टमा पनि के को प्रयोग गरिन्छ? खुम्बाङको प्रयोग गरिन्छ। यहाँनिर हेरौँ, उरिनुन फसुरुल ओरे खिदारे सुमिदा लामो समयसम्म पर्ख्यौँ। खुरन्ते तर फसुगा थोछा घाजामाजा बस आइपुग्ने बित्तिकै लामो समयसम्म पर्खिसक्नुभयो अनि बस आइपुग्ने बित्तिकै तपाईँ केही समय लगाएर के भन्नु पर्यो, केही समय लगाएर भन्नु भन्दा अथवा केही समय लगाएर भन्ने कि तत्कालै अन the spot भन्ने भन्ने कुरामा क्वेसन त अघि नै छ नि त्यहाँ, कुन चाहिँ क्वेसन यहाँनिर, सरी छुलबाल सरी, ल अब हेर्नुहोस् त, माफ गरिदिनु होला, कस्तो आधै रहेछ क्वेसन। ल अब भन्नुहोस् त, अघि आधै क्वेसन रहेछ। उरिनुन फसुरुल ओरे खिदारे सुमिदा खुरन्ते फसुगा थोछा घाजामाजा बस आउने बित्तिकै चाहिँ खुम्बाङ अन the spot छुलबाल हेस्सयो स्पोर्ट प्रस्थान हुनु परेन, केही समय लगाएर 1 घन्टा अथवा 15 मिनट लगाएर त प्रस्थान हुने होइन होला नि त। लामो समय पर्खेपछि on the spot प्रस्थान भए भन्नु पर्यो। त्यसको एन्सर चाहिँ 4 नै हुन्छ है। ल ल 17 नम्बर ठाउँ सर्मिङे आलमाजु मवेरो खुरुसिप्सियो भनेको छ। यहाँनिर सुखुरेइफ भनेको स्क्यापर, अनि खुलछाकी भन्छ, यो खुलछाकी भयो, अनि खुलसाकी भयो, अनि फोखुरेन भन्छ। यिन भनेको स्टाभेटर अथवा डोजर भयो। ए छोकी भनेको छ, यो छोकी भनेको घाँस काट्ने मेसिन। ल थोयाङ भन्छ, यहाँ थोयाङ भनेको छ, यहाँनिर हेर्नुहोस् त, थोयाङ, थोयाङ, थोसा र हुक भनेको माटो। थोयाङइना माटो अथवा मुलजिर भनेको पदार्थलाई खुकनेगना भन्छ। खुक्ता भनेको खोतेल्नु, खुकनेगना भनेको खोतेल्ने अथवा छेक हानुते भनेको हटाउने बेलामा सायङ हानुन प्रयोग गरिने थोगु औजार तोन हुन्। खिगेरो मेसिनको रूपमा छुरो प्राय खन्सल भनेको निर्माण, नोगप भनेको कृषि मित, छङ्स भनेको सरसफाइको छागबे काममा सायङ प्रयोग गरिन्छ भन्छ। ल कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल यहाँनिर के भनेको छ भने थोयाङ भनेको माटो अथवा मुलजिर पदार्थलाई खुकनेगना खोतेल्ने अथवा सोइर्ने भनेको, खुकनेदा भनेको खोतेल्ने अथवा सोइर्ने बेला, सोइर्ने अथवा छेक हानुते हटाउने बेलामा सायङ हानुन प्रयोग गरिने थोगु औजार तोनुन खिगेरो औजार मेसिनको रूपमा छुरो प्राय फन्सलमा पनि प्रयोग हुन्छ, नोङमा पनि प्रयोग हुन्छ, सरसफाइको काममा पनि प्रयोग हुने कुरालाई के भनिन्छ अथवा प्रयोग गरिने चिजलाई चाहिँ सुखुरेइफ भनेको स्क्यापर भनेर भन्छ। त्यो सरसफाइमा पनि त्यो खुकनेदा भनेको खुकर्ने अथवा सोइर्ने बेलामा निर्माण स्थलहरूमा बालुवाहरू भयो सम्झाउने बेलामा प्रयोग गर्ने मेसिनलाई के भन्छ सुखेरेइफ स्क्यापर। यो खन्ने काम मात्र गर्छ। यो बेल्चा साप भनेको बेल्चा, यो छोगी भनेको घाँस काट्ने मेसिन भन्न मिलेन। 18 एरुङ, खेउल, खाउल र फोम। फोम भनेको वसन्त ऋतु, खाउल भनेको शरद ऋतु, खेउल भनेको हिउँद ऋतु र एरुङ भनेको वसन्त ऋतु। इन्लिजुङ भनेको एक वर्षको अवधिमा खिउनी तापक्रम चाहिँ छम्छा भनेको बिस्तारै, छम्छा भनेको बिस्तारै नेर्य खागो झरेर नामुत इपी भनेका रुखका पातका सेक कलरलाई फेन हाय परिवर्तन गरी तर दिनु खस्ने खेजर मिला ऋतु हो अरे। एक वर्षको अवधिमा खिउनी तापक्रम लगातार अथवा बिस्तारै नेरेखाको झर्दै गएर नामुत इपी भनेका रुखका पातहरू चाहिँ रुखका पातको सेक सेकाल भनेको कलर चाहिँ फेन हाय परिवर्तन गरी तर दिनुन खस्ने खेजरी मिदा ऋतु हो। इल्बान जगुरो साधारणतया खुवलेस सिप इरोल भन्छ के 9 महिनादेखि 11 महिनाको साइए बीचमा चाहिँ हेदाङ हामी सम्बन्धित भई सुहागुई भनेको बाली भित्र्याउने खेजल्लोदो ऋतुको रूपमा पनि आल्य इसुमिदा चिनिएको छ भन्छ कि। अब रुखहरूका पातहरू परिवर्तन हुने र पातहरू झर्ने ऋतु अरे। अनि 9 महिना 11 गते अनि सुहाग हादा भनेको खदुदा, यहाँनिर हेर्नुहोस् त, सुहाग हादा र खदुदा भनेको बाली के गर्नु, बाली भित्र्याउने ऋतु भन्ने बित्तिकै पात खस्ने र 9 महिना 11 भन्ने बित्तिकै कुन ऋतु भयो, खाउल भनेको शरद ऋतु। 19 ठाउँ खुरुलेको नियमवा मानु गर्छु खुरुसिप्सियो विषयसँग मिल्ने कुराहरू छान्नुहोस् भनेको छ। ल पढ्दै गर्नुहोस् त, छिटो एन्सर दिनुहोस्। एनुए भनेको लामो बिदामा, एनुई भनेको लामो बिदा, लामो बिदा भन्नाले के बुझ्नु पर्यो, इठो लिसाङ सुइनुन्ना, 2 दिनभन्दा बढी आराम गर्ने दिनलाई एन्यु भन्छ।
एन्युए लामो बितामा छिल्यो फादुल सुइनुन उपचार पाउन सकिने खोसुन अप्सुनिदा ठाउँ छैन। सल एन्युनुन भनेको सल्लालको लामो बिदा चाहिँ इरुइल बुथ सुयोइल काजी हो भनेको छ। सल्लाले सल्लालमा हारुमा दिनमा मात्र छिल्योरुल हाजी आन्सुमिदा दिनमा उपचार हुँदैन। इओल भनेको 2 महिना शिविर इल भनेको 11 गते, 2 महिना 11 गते ओजन बुथ बिहानदेखि छिल्योरुल हामीदा उपचार हुन्छ। ल हेरौँ, सल एन्यु सल्लालको लामो विधा, इओल छिरिल भनेको 2 महिना 7 गते इरुइल बुथ, अनि इओल सिरिल भनेको 2 महिना 10 गते सुयोइल काजी सुइमिदा आराम हुन्छ भन्छ। यो सल्लालको लामो बिता चाहिँ 2 महिना 7 गते आइतबारदेखि 10 महिना 2 महिना 10 गते सुयोइलसम्म चाहिँ आराम गरिन्छ। 2 महिना 11 गते मोगोइल र मोगोइलमा चाहिँ एल्दुसी बुथ 12 बजेदेखि छिल्योरुल हामीदा उपचार हुन्छ। उङ्गु भनेको आकस्मिक, उङ्गु भनेको, खिनगु भनेको, फिसाङ भनेको, अनि फिसाङ भनेको र खोगुप भनेको के रहेछ? खोगुप भनेको आकस्मिक भन्छ, खुगुप भन्छ, सरी खुगुप छाबाट आएको हो नि त हैन। यसलाई खुगुप भन्ने, खुगुप यसरी खुगुप होइन खुगुप, यो सबै के भयो? आकस्मिक भयो है। खुगुप। ल अनि उङ्गु कुइरो भनेको आकस्मिक उपचारको सेन्टरको होम पेज, यस होम पेजबाट सल एन्यु दोङान सल्लाहको लामो बिदाको अवधिमा छिल्योरो खानुङान भनेको उपचार सम्भव हुने फेमनुन अस्पताललाई छाजुल सुइसुविधा खोज्न सकिन्छ। ल हेरौँ अब सरस्वती एन्युए छिल्योरोल फादुल सुइनुन खोसुन अप्सुनिदा, त्यो सल्लाहको लामो बिदामा चाहिँ उपचार पाउन सकिने ठाउँ छैन भनेको छ। यहाँनिर हेर्नुहोस् त, छिल्योरुल खानुङान फेमनुन छाजुल सुइसुविधा भनेपछि यो मिलेन। सल एन्युनुन इरोइल बुथ सुयोइल काजी, सल्लाहको एन्यु चाहिँ आइतबारदेखि सुयोइल अथवा आइतबारदेखि सुयोइल भनेको बुधबारसम्म हो भन्छ, बुधबारसम्म हो भन्छ हैन। यहाँनिर इरोइल भनेको छ, यहाँनिर सुयोइल भनेको चाहिँ यसको एन्सर 2 नम्बर नै भयो। अर्को हेरौँ त, सल्लाहले हारुमान दिनमा मात्र छिल्योरुल हाजी हाल्छुन्दा दिनमा चाहिँ उपचार हुँदैन भनेको छ। यहाँनिर 12 बजे भनेपछि डेको कुरा भयो। अनि यहाँनिर इओल सिभिल सिब इरिल बुथ भनेको 2 महिना 11 गते ओजन बुथ बिहानदेखि छिल्यो हामीदा। 2 महिना 11 ठिक छ, मोगोइल ठिक छ, तर ओजन चाहिँ होइन। कतिखेर हो? 12 बजे भनेको चाहिँ के भन्नु पर्यो? ओहु बुथ भन्नु पर्यो। यो पनि मिलेन। यसको एन्सर 2 नम्बर। ल आजको अन्तिम क्वेसन हेरौँ त, कति लगाउने गेस गर्नुहोस्। ल फ्युजी खान थामरुलिनको नेउगा मान्नु गसुल फ्रोसिप्सी हो। सुई छुई सुइसीको हेन्जे भनेको वर्तमान साङ्थे अवस्थालाई फाकुजी मासे हो, परिवर्तन नगर्नुहोस् भन्न मिल्यो र मिलेन। हिउँदे भनेको मोबाइल फोन प्रयोग गरे खुराइन्दलाई सायङ हेस प्रयोग गरेर छाको भाजी मासे हो। मोबाइल फोन प्रयोग गरेर ग्राइन्ड प्रयोग गरेको पनि साङ्केतिक चिन्ह होइन। यी सुङ्गाङ्गी थाजी मासे हो। यो लिफ्ट सामान बोक्ने लिफ्ट, यो सुङ्गाङ्गी भनेको लिफ्ट नै हो। लिफ्टमा चाहिँ थाजी मासे हो, नचढ्नुहोस्। फाकेस सिन्नुन सिनबाल भनेको बाहिर लगाएका जुत्ता चाहिँ सिन्जी मासे भनेको नलगाउनुहोस् भन्न पनि मिलेन। छङदावन सामबनी मुजा भयो। ल आज चाहिँ हामीले रिडिङ क्वेसन गऱ्यौँ होइन, भोलि चाहिँ हामी लिसनिङ क्वेसन पनि प्र्याक्टिस गर्नेछौँ भन्दै आजको क्लासबाट भनी म बिदा हुन चाहन्छु। नमस्ते।